So hello everyone, Sewa, namaste, welcome and welcome back to my channel again. This is me Akriti Mangpang र हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने subscribe my channel. And so म पनि एकदमै आराम कुशलै छु भन्दै आजको new day new vlog start गरेको छु। र साथीहरू, हजुरहरू कतिलाई त थाहा छँदैछ मेरो काम चाहिँ के हुन्छ भनेर बिहान बिहानै चाहिँ हैन। अनि अहिले पनि म घाँस काट्नलाई चाहिँ जाँदैछु। घाँस काट्न आइसकेको छु बारीमा। यो बारीमा चाहिँ मैले घाँस काट्दैछु साथीहरू। यसमा चाहिँ हामी चिरैतो छर्ने भनेर चाहिँ घाँस काटिदिरहेछौँ। अनि यो गरा चाहिँ मैले सकिसकेको छु, अब परतिर घाँस काट्नु पर्नेछ साथीहरू। अनि आजको मौसम भन्नुपर्दा घाम लागिरहेछ बिहानै चाहिँ, दिउँसो के हुन्छ थाहा छैन। अनि साथीहरू, हजुरहरूलाई कतिलाई थाहा छ यो के हो भनेर? यो चाहिँ टिमुर हो है त, टिमुर हो। यसलाई पनि अब एक दुई दिनमा घाम मजाले लाग्यो भने चाहिँ म टिप्ने छु। देखिहाल्नुभयो, यो चाहिँ एकदमै दबाई औषधि जडीबुटी हो है साथीहरू यो चाहिँ। अनि लटरम्मै फलिरहेछ, फल्नु चाहिँ म टिप्ने नै छु। सो साथीहरू, आजको दिन कसरी बित्छ मेरो, म के के गर्छु त त्यो हजुरहरूलाई म देखाउने नै छु। सो गाइज, मेरो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नभुल्नुहोला। सो गाइज, अब म के के गर्छु हेर्दै गर्नुहोला। Let's see, stay tune है त। सो साथीहरू होइन, अब भने चाहिँ घाँस काट्छु म फटाफट है त। बिहानमा म भ्याएँ भने चाहिँ दुई बारी घाँस काट्छु नि त। सो भने चाहिँ म घाँस काट्न सुरु गरेँ है त गाइज। सो साथीहरू होइन, यस्तो गर्मी भयो कि मलाई चाहिँ। अनि घाँस चाहिँ मैले यति काटिरहेको छु। अब एक भारी चाहिँ लगाउँछु, अनि नपुगेकोमा चाहिँ फेरि काट्नुपर्ने हुन्छ। म दुई भारी लान्छु नि त साथीहरू। सो हेर्दै गर्नुहोला, म भारी लगाउँछु अब है त। सो गाइज, एक भारी चाहिँ मैले घाँस पुऱ्याएँ होइन, देखिहाल्नुभयो हजुरहरूले मेरो घाँसको भारी। अब भने चाहिँ म फेरि एक भारी पुग्ने गरी यहाँ काट्छु, एक अँगालो चाहिँ उफ्रिरहेको छ है। सो त्यही हो, घाँस चाहिँ सानो सानो छ कि साथीहरू, अनि कति ढिलो हुँदैछ भने नि। सो त्यही हो साथीहरू, स्टे ट्युन। सो साथीहरू, अर्को भारी पनि मैले घाँस काटिसकेँ होइन। अनि अब यो भारी चाहिँ म घर पुऱ्याउँछु है त साथीहरू, हेर्दै गर्नु होला। यो भारी पुऱ्याइसकेपछि फेरि अर्को भारी लिन आउनुपर्छ। गर्मी छ, गर्मीले म चाहिँ ज्याकेट स्याकेट सबै फुकाएको छु होइन। सो साथीहरू, त्यही हो। सो गाइस अब भने चाहिँ म बोकेर घरतिर जाँदैछु है त। सो अब चाहिँ खाने चाहिँ एकैचोटि भरे भेटौँला साथीहरू अब भने चाहिँ है त। गुड मर्निङ एभ्री वान। अनि आज पनि भिडियो लिएर आइरहेको छु। मैले हिजोको भिडियोमा चाहिँ अब थोरै भयो नि त भिडियो, किनभने हिजो भिडियो बनाऊँ भनेको दिनभरि नन स्टप पानी परेको कि साथीहरू। अनि अब हामी गाउँमा बस्ने मान्छेले त अब काम गर्नुपर्ने हुन्छ धेरै नै। अनि काम गर्दाखेरि चाहिँ अब पानी परेको परेकै परेको परेकै, अनि पानी परेको बेलामा पनि भिडियो बनाऊँ भने अब सबै फोन मोबाइल चाहिँ भिज्छ नि त। सो हिजो मैले भिडियो बनाइनँ, अनि आज पनि भिडियोलाई कन्टिन्यू गर्दैछु। तर के गर्ने साथीहरू, आज पनि त्यस्तै छ दिन। आज त झन् बिहानदेखि पानी परिरहेको छ। हिजो त कमसेकम दिउँसोदेखि पानी परिरहेको थियो नि त, अनि आज चाहिँ दिउँसोदेखि पानी परिरहेको छ, ए बिहानदेखि नै। अनि दिउँसोभरि पनि पानी पर्छ अरे कि, धेरै ठुलो। हामी त रेडियोको ठुलो फ्यान हो नि त, अहिले पनि देखिने बज्दैछ। सो त्यही भएर ठुलो दिउँसो झन् ठुलै पानी पर्छ भने किन अनि अब पर्खिराख्ने त भनेर म बिहान नै घाँस काट्न आइरहेको छु प्लास्टिक ओढेर होइन। प्लास्टिकले चाहिँ मलाई खतरा देखिरहेको छ होला, डोका पनि बोकिरहेको छु। सो साथीहरू यस्तो चाहिँ पानी परेर छिया कस्तो सिकसिको लाग्छ नि यस्तोमा काट्नु। के गर्नु साथीहरू, काट्नै पऱ्यो। सो गाइज हेर्दै गर्नु होला। अब म फेरि घाँस काट्नलाई आइरहेको छु। सो के के गर्छु आज चाहिँ म भिडियो फुल बनाउने छु, सो हेर्दै गर्नु होला है त। सो गाइज भने चाहिँ मैले भारी पुऱ्याएँ घाँसको। यहाँ छ मेरो एक भारी, त्यहाँ छ अर्को भारी, पुगेन भने फेरि काट्नुपर्ने हुन्छ। 9 बजेर नि कटिसक्यो साथीहरू। सो अब भने म घर जाँदैछु। रेडियो बजिरहेको छ घरमा, अझै समाचार दिइरहेको छ होइन। कमिलाले यस्तो साह्रो चिल्लो कि साथीहरू होइन, यस्तो पानीमा कमिलाले चिल्दा चाहिँ कस्तो भयो होला त होइन। सो त्यही हो साथीहरू, अब भने म घर जान्छु किनभने पानी परिरहेछ, पानीमा भिडियो बनाउनु मिलेन। सो साथीहरू इग्नोर नगरिकन हेर्दै गर्नुहोला है त। साथीहरू यो घाँसले मलाई कहिले नछोड्ने भयो होइन। खाना खाएर फेरि पनि म घाँस काट्न आइरहेको छु, घाँसले नपुग्ने भयो क्या साथीहरू। अनि अहिले चाहिँ अलिअलि पानी रहिरहेछ, सो त्यही भएर म चाहिँ घाँस काट्न आइरहेको छु फेरि पनि होइन। अब कति भारी काट्नुपर्ने हो अझै थाहा छैन साथीहरू। आजको दिन पनि मेरो घाँस काटेर नै जाने भयो। सो साथीहरू यति चाहिँ काटिरहेको छु मैले बिहान होइन, यता बाँकी रहेको छ, म यहाँको काट्छु पहिले, अनि नपुगेको खण्डमा यता काट्छु है त। सो साथीहरू हेर्दै गर्नुहोला। मेरो चाहिँ यहाँ चाहिँ डोका पानी पऱ्यो भने यो प्लास्टिक गम्बोट, अनि म छु यता। सो गाइज हेर्दै गर्नुहोला, म यता घाँस काट्छु है अब चाहिँ सरासर। सो गाइज अब भने चाहिँ म घाँस काट्न जाँदैछु, हेर्दै गर्नु होला है त। सो साथीहरू फाइनल्ली होइन मैले यहाँको चाहिँ घाँस काटिसकेँ है, हजुरहरूले देखिहाल्नु भयो है। यहाँनिर चाहिँ यस्तो झ्याप्सी थियो होइन साथीहरू, यस्तो झ्याप्सी थियो है, thank God. यहाँ धन्न सर्प चाहिँ मैले भेटिनँ क्या। सर्पको चाहिँ ठुलो डर थियो मलाई, सर्प भनेपछि चाहिँ साथीहरू यस्तो डर लाग्छ। मैले त्यो दुईवटा सर्प मारेको भिडियो हजुरहरूले हेरिहाल्नु भयो होइन। कतिले चाहिँ कति राम्रो राम्रो कमेन्ट गर्नुभयो, कतिले चाहिँ नि यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो नि। त्यो सर्प चाहिँ के म टोक्ने र नटोक्ने चाहिँ छुट्याउन सक्दिनँ होला त साथीहरू होइन, त्यही पनि स्पेसल हाम्रोतिर पाउने चाहिँ। अनि सो त्यति नै हो, अब के भन्नु होइन, भइ त गयो। अनि साथीहरू यहाँ चाहिँ टिमुरको बोट छ नि त, यही देखिहाल्नु भयो होइन। यहाँ टिमुर फलेको छ, मैले हिजै देखाएको छु हजुरहरूले। यो टिमुर चाहिँ एकदम ठुलो जडीबुटी हो नि त। अनि यो टिमुरको छेउछाउमा चाहिँ सर्पहरू आउँदैन भन्छ कि साथी, हो जस्तो पनि लाग्यो मलाई आज। यति धेरै झ्याप्सी थियो नि त, अनि यहाँनिर चाहिँ सर्प भेटिनँ कि मैले, मलाई डर लागेको थियो, अनि सर्प थिएन। सो मलाई हो जस्तो पनि लाग्यो। तपाईँहरूलाई कतिलाई त थाहा पनि छ होला होइन।
टिमुर भएको ठाउँमा चाहिँ सर्प भेटिँदैन भनेर अनि टिमुरहरू लगेर आफ्नो घरतिर राखेको पनि देख्नुभएको होला, हजुरहरूले राख्नु पनि भएको छ होला। सो त्यही हो, अब टिमुर चाहिँ अब पाक्नु पनि थालिसकेको छ। अब एक दिनमा मजाले घाम लाग्यो भने चाहिँ म टिप्नु भनेको, घामै लागेको छैन साथीहरू। अहिले दिउँसो चाहिँ अलिअलि घाम लागिरहेछ, बल्ल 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 एक भारी चाहिँ पुग्छ होला घाँस, अब फेरि काट्नुपर्ने हुन्छ। सो साथीहरू त्यही हो, आजको दिनभरि बिहानदेखिको बेलुकैसम्म चाहिँ मेरो घाँस काटेरै जान्छ जस्तो छ दिन। सो गाइस हेर्दै गर्नु होला, अब भने फेरि म भारी लाउनु पर्ने हुन्छ। मेरो घाँसको भारी यतातिर छ है। So guys stay tune. So साथीहरू अब भने चाहिँ म घर जाँदैछु एक भारी लगेर, अनि 2-3 अङ्गालो अब घाँस उफ्रिरहेछ, त्यतिले पनि पुग्दैन नि त। अनि सो फेरि आएर म चाहिँ घाँस काटेर निकाल्नु पर्ने नै हुन्छ। सो गाइस हेर्दै गर्नु होला है त, म फेरि घर जाँदैछु। अनि मेरो ग्लोभ्स छ यहाँ, ग्लोभ्स र कची यहीँ छोडिराख्नु पर्यो, अनि अहिले एकछिनमा आइहाल्नुपर्छ होइन साथीहरू। सो त्यही हो, म जाँदैछु है त। घाँसको भारीले कहिले नछोड्ने भयो है साथीहरू, के गर्नु, वस्तु पाल्नै पर्यो, घाँस काटेर लाउनै पर्यो, वस्तु पालेर मात्र भएन साथीहरू, त्यस्तै छ है त। सो हेर्दै गर्नु, अब म घर जाँदैछु। सो गाइस घर आइपुगेँ घाँसको भारी लिएर होइन, यस्तो पसिना आइरहेछ। अनि यहाँ चाहिँ बिहान 2 भारी अनि अहिले एक भारी लिएर 3 भारी घाँस भयो। अनि यस्तो वस्तुको थला थलामा यसरी लगाइदिनुपर्छ घाँस चाहिँ। अनि हामी चाहिँ मांसाहारी हौ, त्यही भएर हाम्रो घरमा चाहिँ कुखुराहरू छ होइन। अनि साथी मेन कुरा चाहिँ के भने नि, यति घाँसले पनि पुग्दैन कि, अझै म घाँस काट्न जाँदैछु, तपाईँलाई थाहा छँदैछ तल मैले घाँस छोडिरहेको छु होइन। यत्रो घाँसले पनि पुग्दैन साथीहरू, अनि गाह्रो छ नि हौ गाह्रो। सो अब भने फेरि म घाँस काट्न जाँदैछु, त्यही हो, के गर्नु, यस्तै छ जिन्दगी, बेहाल छ जिन्दगी। सो गाइज हेर्दै गर्नु होला। अब अरूको भारी लिएको चाहिँ म देखाउन सक्दिनँ होला, किनभने मेरो मोबाइलको चार्ज एकदमै कम भइसकेको छ, म चार्जमा लगाइराख्छु। सो त्यही हो साथीहरू, पानी परेर घरको हालत यस्तो छ है। अनि स्टोमी चाहिँ के गर्दैछ म हजुरहरूलाई देखाउँछु। हेलो, हाई हाई, के गर्नु भएको? कोसँग बस्नुभएको नानी? हजुर।
सो साथीहरू अब चाहिँ हामी खाजाको लागि राँगाको मासु आन्द्राहरू भुट्दैछु। मैले चाहिँ बाबाले लिएर आउनुभएको थियो मासु आज, अनि चाहिँ यसको खाजा खाने भनेर आन्द्राहरू अनि अलिअलि के मासुहरू मिसाएर भुट्दै थिएँ। अनि स्टोमी चाहिँ हाई गर्छ, जतिखेर पनि हाई भन्छ, उसले पनि चिची खाइरहेको थियो। अनि मम्मीले चाहिँ मासुको सुकुटी बनाउनु हुँदैछ साथीहरू, हेर्दै गर्नु होला है त।
जाऊ जाऊ बेबी खेदाउ पर, बेबी खेदाउ, जाऊ जाऊ, भाले भाले खेदाउ, जाऊ जाऊ छिटो, ऊ आएछ हेर न पर, जाऊ त खेदाउ। नानीको कुखुरामा।
नछुनु न हौ गाजमा।
लु भाइलाई दाईलाई पनि।
आमाले पस्किनु ल ल म देखाउँछु, यसरी खाऊँ न त। C C C C C C C C C O O O.
So साथीहरू, मैले चाहिँ अरू खाएको भिडियो बनाउन सकिनँ है, स्टोमीले भाइ के भाइ भनेर कार्टुन हेर्नु खोजेर हत्ते गरेर। सो यति नै हो है त खाएको भिडियो चाहिँ।
म चाहिँ मकै भन्ने चाहिँ माछालाई चारो टिपेर आएको यो पातहरू अनि लगाएँ। अनि अब भने चाहिँ मकै पिन्छौँ होइन। सो मकै पिन्नलाई म चाहिँ भित्रतिर जाँदैछु, मम्मीले पिन्नु हुँदै थियो। अनि यहाँ अब एक्लैले चाहिँ लास्टै यो चिसो भएर ल्यास्याक ल्यास्याक छ कि साथीहरू, गाह्रो हुन्छ। अब के हुन्छ, मम्मी आउनुभयो भने मम्मीसँग पिन्छु, नत्र आफै पिन्छु है त। सो हेर्दै गर्नुहोला। खाजा पनि खाइसक्यौँ। मामुको भिडियो बनाएको आऊ ल यहाँ पछि गर्नु, जानु सानोसँग म पिन्छु। मम्मी मेरो नानीले पनि पिन्छ नि, हो कि होइन? मामु छोरीले पिन्ने होस्, हस् भन्नुहोस्। सो साथीहरू, मलाई चाहिँ स्टोमीले भिडियो बनाउनु दिँदै छैन है, अब उसलाई चाहियो अरे कार्टुन। सो अब नानी चाहिँ त्यसो गर्छ अनि पनि हुन्छ त, अनि हुँदैन नि त्यसो गर्नु। लु छोडिदिनुहोस्, छोड्नुहोस्, पिरा लिएर आउनुहोस् ऊ पर, पिरी लिएर आउनुहोस् त, कहाँ छ पिरी लिएर आउनुहोस्, पिरी कहाँ छ? के के भट्टाको त्यहाँ पर गएर। सो गाइज, मैले चाहिँ पिनिसकेँ है त। उफ, यस्तो गर्नु भयो कि यसमा एक डालो धेर थियो, बल्ल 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 सकेँ है त साथीहरू। अब भने चाहिँ यसलाई म उठाउँछु, रात पनि परिसक्यो साथीहरू। सो त्यही हो।